बाराको निजगढ 9 स्थित प्राथमिक स्वास्थ्य केन्द्रको हातामा बनाइएको यो बर्थिङ सेन्टर भवन निर्माण भएको 1.5 वर्ष पुगिसकेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत वीरगञ्ज डिभिजन कार्यालय पर्साले प्राविधिक रेखदेख गर्दै आएको बर्थिङ सेन्टर अझै सञ्चालनमा भने आउन सकेको छैन। विशाल एन्ड विराट कन्स्ट्रक्सन जोरपाटीले ठेक्का सकार गरी बारा कलैयाका मोहम्मद नुरल होदालाई पेटी ठेक्कामा निर्माण गर्न जिम्मा दिएको थियो। करिब 1 करोड लागतमा निर्माण भएको बर्थिङ सेन्टर भवनमा जडान गरिएका अधिकांश विद्युतीय सामान, पंखा, बत्ती, पानीका फिटिङ्सका सामानहरू बिग्रिएका छन्। राम्ररी रङरोगन गरिएको छैन, भवन चर्किएको छ। बर्थिङ सेन्टर बेलैमा सञ्चालनमा नआउँदा बिरामीका लागि प्रयोगमा आउन नसक्नका साथै भवन जीर्ण बन्दै जान थालेको छ।
ठेकेदारले पनि यसलाई राम्रैसँग हामीलाई ह्यान्डओभर गरेको छैन। उसले अब गरिदिनु पर्ने कामहरू के के छ, उसले कहिले मोटर दिने भन्छ, कहिले पाइप जोडान गरिदिने भन्छ, कहिले पानी उ गरिदिन्छु भन्छ। अब ऊ नआएको त 1-1.5 महिना पनि भइसक्यो, आएर राम्ररी यसलाई क्लियर कट कुरा गर्ने यताउति केही पनि गर्दैन। प्लस अब हामीले के के गर्नुपर्ने हो त्यो कुरा पनि क्लियर छैन, त्यही भएर अब त्यो।
सहज रूपमा प्रसुति र आवश्यकता अनुसार अपरेसन गर्न सकिने गरी यो भवन निर्माण गरिएको हो। तर ठेकेदार र सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत वीरगञ्ज डिभिजन कार्यालय पर्साको लापरवाहीका कारण राज्यको लगानी बालुवामा पानी जस्तै हुन गएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।